नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म टूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुपी राठोड। विशेष गरी कार्यक्रम सुरक्षित म टू ठिक यसै समय आउने गर्दछ मात्र रमाइलो टिभीमा र I hope so तपाईँहरू पनि कार्यक्रम सुरक्षित म टू हेर्नको लागि चाहिँ रेडी भइसक्नु भएको छ होला। र आज विशेष गरी सन्डे रहेको छ र सन्डेको दिनमा तपाईँहरूको कल लिनेछु र यदि तपाईँहरू पनि कार्यक्रम सुरक्षित म टूमा चाहिँ कल गर्न चाहनुहुन्छ भने कनेक्ट हुन सक्नुहुन्छ by dialing the number which is 015172150, जुन यति बेला हाम्रो टिभी स्क्रिनमा फ्ल्यास भइरहेको छ। र त्यसै गरी भाइबरको थ्रुबाट कनेक्ट हुन चाहनुहुन्छ भने पनि भाइबरको नम्बर रहेको छ 9801855403, हाम्रो भाइबरको नम्बर रहेको छ। भाइबरको नम्बरको थ्रुबाट पनि कनेक्ट हुन सक्नुहुन्छ कार्यक्रम सुरक्षित म टूमा। पक्कै पनि स्टिल पनि कोभिडको कुराकानी गरि नै रहेका हुन्छौँ कार्यक्रम सुरक्षित ममा र हाम्रो एकमात्र उद्देश्य के रहेको छ भन्दा तपाईँ हामी सुरक्षित रहन यति बेला निकै जरुरी छ। पक्कै पनि अहिले जब कोभिड-19को अपडेटहरूको कुराकानी गर्ने हो भने, अलिकति सङ्क्रमणको अवस्थाको कुराकानी गर्ने हो भने अलिकति घटेको त छ, तर घट्दो क्रम भए पनि अब हामीले चाहिँ लापरवाही चाहिँ गर्नु भएन। त्यसै कारणले गर्दा I hope so तपाईँहरूले सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अप्नाइरहनु भएको छ होला। निषेधाज्ञा स्टिल पनि लागू गरिएको छ र यो निषेधाज्ञाको चाहिँ पूर्ण रूपमा चाहिँ पालना यहाँहरूले गरिरहनु भएको छ होला सम्पूर्ण मापदण्डहरू अप्नाएर। र बारम्बार भनिरहेका छौँ, mask, social distancing and sanitizer, यो तिनवटा बेसिक कुराहरूलाई चाहिँ सधैँ भए नै अब फलोअप गर्नुपर्छ। अब भन्ने कुरा पनि रहेन यो तिनवटा कुरा। र सदान्जेल अब तपाईँ कतै बाहिर निस्किनुहुन्छ, अति आवश्यक काम छ भने मात्र बाहिर निस्किनुहोस्, त्यो पनि सम्पूर्ण मापदण्ड अनिवार्य रूपमा चाहिँ मास्कको प्रयोग गरिरहनुहोला। त्यसै गरी बारम्बार साबुन पानीले हात, सेनिटाइजरको प्रयोगहरू गरिरहनुहोला र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ is सामाजिक दूरी चाहिँ कायम गरि नै रहौँ, किनभने यदि हामीले चाहिँ अब सङ्क्रमणको घट्दाखेरि घटेको जुन हेरिरहेका छौँ, यसो क्रममा चाहिँ हामीले अलिकति पनि लापरवाही गऱ्यो भने चाहिँ कोभिडको सङ्क्रमणको दर फेरि पनि उच्च रहनेछ। त्यसै कारणले गर्दा चाहिँ लापरवाही नगरौँ। अब निषेधाज्ञाको कुराकानी गर्ने हो भने अब जेठको अन्तिमसम्म, जेठ 31 गतेसम्म चाहिँ निषेधाज्ञा काठमाडौँ उपत्यकामा लागू गरिएको छ र आज साँझ सिडिओको बैठकमा चाहिँ अब के हुन्छ यो निषेधाज्ञाको अब न्यू अपडेट होइन, अब असार 1 गतेबाट यसलाई खुकुलो अलिकति गरिन्छ अथवा फेरि पनि एक साताको लागि लकडाउन लगाउने हो कि भन्ने कुराहरू पनि अन्यलमै रहेको छ। अहिलेसम्म डिसिजन आएको छैन, तर आज साँझ यसको डिसिजन आउनेछ। सो तपाईँहरूले पनि आफ्नो विचार राख्न सक्नुहुन्छ होइन। अब यत्रो महिना भइसकेको छ, यत्रो महिनाको कारणले गर्दा सबैजना एकदमै भनौँ न प्रब्लममा हुनुहुन्छ, पक्कै पनि सबै सम्पूर्णको व्यवसायहरू बन्द भएको छ। सो तपाईँहरूको विचारमा के लाग्छ, this lockdown should be extended or not? यो लकडाउन नै एउटा सोल्युसन हो कि अथवा लकडाउनलाई हटाएर चाहिँ अलिकति खुकुलो पारेर सम्पूर्ण मापदण्डहरूलाई दिएर चाहिँ अलिकति बजारहरू खोलिदिएको भए हुन्थ्यो कि के लाग्छ हजुरको विचारमा? सो यस, यो विचार दिन सक्नुहुन्छ र विचार दिनको लागि you have to connect in कार्यक्रम सुरक्षित म टू। सो कनेक्ट हुनुको लागि फेरि पनि नम्बर भन्न चाहे 015172150 हाम्रो नम्बर रहेको छ। त्यसै गरी भाइबरको थ्रुबाट कनेक्ट हुन चाहनुहुन्छ भने भाइबरको थ्रुबाट पनि कनेक्ट हुन सक्नुहुन्छ। भाइबरको नम्बर रहेको छ 9801855403। हजुर, 9801855403 हाम्रो भाइबरको नम्बर रहेको छ। भाइबरको थ्रुबाट कनेक्ट हुन चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ र तपाईँ बसेको ठाउँको अपडेटहरू के कस्तो रहेको छ, कसरी निषेधाज्ञाको समयलाई युटिलाइज गरिरहनु भएको छ, के के गरिरहनु भएको छ यो समयमा र हजुरको विचारमा के लाग्छ, निषेधाज्ञा should be extended or not, यसमा विचार दिन सक्नुहुनेछ। र तपाईँहरूको कल पक्कै पनि लिनेछु, तर कल लिनुभन्दा अगाडि let's talk about COVID-19 update. Let's see अहिलेसम्म नेपालमा कोभिड सङ्क्रमण कति भइसकेको छ, रिकभर्ड हुनेको सङ्ख्या कति भइसकेको छ भने अहिलेसम्म डेथ हुनेको सङ्ख्या चाहिँ कति पुगिसकेको छ। So I'm gonna read out COVID-19 update now. So हिजोको पछिल्लो 24 घन्टाको कुराकानी गर्ने हो भने हिजो टोटल सङ्क्रमण 2382, 2382 जना चाहिँ नयाँ कोरोना सङ्क्रमित चाहिँ थपिएका छन्। र त्यसै गरी हिजोको पछिल्लो 24 घन्टामा रिकभर्ड केसको कुराकानी गर्ने हो भने 6295, यानि कि 6295 जना चाहिँ हिजो कोभिडबाट चाहिँ रिकभर्ड भएर चाहिँ आफ्नो घर फर्किसकेका छन्। र त्यसै गरी डेथको कुराकानी गर्ने हो भने 61 न्यू डेथ भएको छ। 61 जना चाहिँ नयाँ न्यू डेथ हिजोको पछिल्लो 24 घन्टामा चाहिँ डेथ उहाँको भइसकेको छ। र यो सँगै नेपालमा अहिलेसम्म 6,06,778 जना चाहिँ अहिलेसम्म नेपालमा चाहिँ टोटल कन्फर्म केसेस भइसकेको छ भने रिकभर्ड केसेसको कुराकानी गर्ने हो भने 5,27,111, 5,27,111 जना चाहिँ रिकभर्ड भएर चाहिँ अहिलेसम्म चाहिँ नेपालमा चाहिँ घर फर्किसकेका छन् भने टोटल डेथको कुराकानी गर्ने हो भने 8366, 8300।
66 जना चाहिँ अहिलेसम्म चाहिँ नेपालमा चाहिँ कोभिडको कारणले गर्दा चाहिँ 8366 जनाको चाहिँ मृत्यु भइसकेको छ। सो यो त रहेको छ कोभिड-19को अपडेट र यो अपडेटबाट पनि यहाँहरूले एकदमै धेरै कुराहरू सिक्नुपर्छ, किनभने कोभिडको सङ्क्रमण बढिरहेको छ। रिकभर्ड हुनेको सङ्ख्या एउटा पोजिटिभ साइडमा हेर्ने हो भने रिकभर्ड भनौँ न 6000 जति बढी रिकभर्ड भइरहेका छन् डेली। सो आत्तिनु पनि पर्दैन, आत्मबललाई चाहिँ सधैँ पनि उच्च राख्नुपर्छ जस्तो लाग्छ र I hope so तपाईँहरूले पनि सम्पूर्ण मापदण्डहरूलाई अप्नाइरहनु भएको छ। सो कल गर्नुहोस्, नम्बर रहेको छ 5172150 र भाइबरको नम्बर रहेको छ 9801855403। अहिलेको लागि पनि सम्पर्कमा साथी आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई कार्यक्रम सुरक्षित मटुमा स्वागत गरि नै हालौँ। हजुर नमस्कार।
नमस्कार।
हजुर, हजुरको शुभ नाम?
हजुर हजुर, मेरो सन्तोष कर्ण हो, म बर्दिवास 2 वटा बोल्दैछु अहिले।
हजुर सन्तोषजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद। हजुर धन्यवाद।
सो सबैभन्दा पहिला पक्कै पनि स्वास्थ्य नै सोधिहाल्नु पर्यो, किनभने कोरोनाको चपेटमा सबैजना परिरहनु भएको छ है। सो तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारको चाहिँ स्वास्थ्य स्थिति कस्तो रहेको छ?
स्वास्थ्य स्थिति अहिलेसम्म राम्रै छ, सबैजना हामी सेफ नै छौँ अहिलेसम्म, होइन?
हजुर,
अगाडि पनि सेफ नै हुन्छौँ जस्तो लाग्दैछ।
पक्कै पनि सम्पूर्ण मापदण्डहरूलाई अप्नाइरह्यो भने चाहिँ पक्कै पनि हामी सुरक्षित रहन सक्छौँ नि त, होइन?
हजुर हजुर हजुर, त्यही मापदण्डले नै गर्दाखेरि सेफ भएको जस्तो फिल भइरहेछ हामीले।
हजुर हजुर, एकदमै राम्रो कुराकानी गर्नुभयो र सन्तोषजी बर्दिवासदेखि हुनुहुन्छ, अलिकति त्यतातिरको पनि अपडेट अलिकति बताइदिनुहोस् न, के छ त्यतातिरको कोरोना सङ्क्रमणको अपडेट, कतिको मान्छेहरूको सङ्क्रमणको दर चाहिँ बढिरहेको छ, के छ अपडेट अलिकति बताइदिनुहोस् न।
बर्दिवासमा अहिले हालसम्म बिच 15 दिन अगाडिसम्म त अलिकति बढी मात्रामै थिए पेसेन्टहरू, होइन?
हजुर
तर अहिले चाहिँ केही सुधारको क्रममा चाहिँ बर्दिवासमा चाहिँ धेरै मान्छेहरू चाहिँ निको भइरहेछ, होइन?
हजुर।
सुरक्षा पनि अप्नाइरहेका छन्, होइन? त्यसले गर्दाखेरि अहिले स्थिति नर्मलै जस्तो छ यहाँको।
सो के छ अब त्यतातिर, अब निषेधाज्ञा के छ, अब अझै पनि हुन्छ नि यसलाई बढाउने क्रम जारी रहनेछ अथवा के छ?
पहिलेभन्दा चाहिँ अलिकति खुक्लो भएको चाहिँ छ लकडाउन यहाँनिर, होइन? सिटी रिक्साहरू अनि दुई पाङ्ग्रे गाडीहरू चाहिँ चलिरहेकै छ, होइन?
हजुर
त्यो गाह्रो चाहिँ छैन यहाँनिर अहिले।
हजुर, जे होस् अब भनौँ न खुकुलो भए पनि सबै मान्छेले चाहिँ मापदण्डहरूलाई चाहिँ अप्नाइरहनु भएको छ, होइन?
सबैजनाले अप्नाइरहेछन्, सबैले मास्कहरू, ह्यान्ड सेनिटाइजरहरू आफ्नो आफ्नो घरमा चाहिँ राखेर आफ्नो सुरक्षा चाहिँ गरिरहेका छन्।
हजुर, ओके। र सन्तोषजी तपाईँ के गर्नुहुन्छ, अलिकति तपाईँको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, म काठमाडौँ जेबी ट्रान्सपोर्टमा चाहिँ म कार्यरत छु, होइन?
हजुर
हुन त विगतमा के भन्छ भने ढुवानी सम्बन्धी त केही अप्ठ्यारोपन त भएन, गाडीहरू गुडी नै रहेका छन्, होइन? हाम्रो ढुवानी हामीले चाहिँ औषधिदेखि लिएर सबै सामानहरू देशका विभिन्न राज्यहरूमा पुर्याइ नै रहेका छौँ, त्यस्तो गाह्रो चाहिँ भएको छैन ट्रान्सपोर्टेसन, होइन?
हजुर
अरू क्षेत्रहरू चाहिँ अलिकति प्रभावित नै भएको छ यो लकडाउनले गर्दाखेरि, होइन? त्यो पनि अब ठिकै छ, राम्रै हुन्छ आउने दिनमा।
हजुर, जस्तो यहाँले भन्नुभयो ट्रान्सपोर्टको काम गर्नुहुन्छ भन्नुभयो, सो यस्तो ट्रान्सपोर्टेसनमा हुन्छ नि लाइक बिचमा अड्कलहरू केही आएन अथवा रोकेन तपाईँहरूको गाडीलाई, त्यस्तो केही प्रब्लमहरू आएको थियो कि थिएन?
होइन, अलिअलि त आयो, प्रब्लमहरू चाहिँ आइ नै रहेको थियो, तर अहिले चाहिँ अब ठिकै छ, होइन? अब काम गर्दाखेरि केही न केही बाधा अडचनहरू त आइ नै हाल्छ। अब लकडाउन थियो, होइन? त्यसले गर्दाखेरि हामी औषधिहरू ढुवानी बढी मात्रामा गर्ने हुनाले गर्दाखेरि अलिकति ट्रान्सपोर्ट चाहिँ सहजै भयो योपालि, पछिल्लो वर्षभन्दा चाहिँ यो वर्ष ठिकै थियो।
हजुर हजुर हजुर। र त्यसै गरी अर्को प्रश्न के सोध्न चाहे भन्दा भनौँ न अब काठमाडौँ उपत्यका कुराकानी गर्ने हो भने जेठको अन्तिम समय यानि कि 31 गतेसम्म चाहिँ निषेधाज्ञा लागू गरिएको छ, होइन? अब असार 1 गतेबाट चाहिँ आज साँझ चाहिँ यसको निर्णय हुन्छ, होइन, lockdown should be extended or not, होइन? सो हजुरको विचारमा के लाग्छ, लकडाउन is a solution जस्तो लाग्छ, होइन? लकडाउनलाई अझ एक्सटेन्ड गरे ठिक हुन्छ हामी सम्पूर्ण जनताहरूको लागि कि होइन, अलिकति खुकुलो पारेर चाहिँ बजारहरू चाहिँ बिस्तारै चाहिँ खोलिदिनुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
मेरो अनुसारले त अहिले एक हप्ता के भन्छ भने अलिकति खोक्लै पारेर चाहिँ जाँदा ठिक्क हुन्छ जस्तो लाग्छ, होइन? त्यो पनि आफ्नो सावधानी अपनाउँदै, होइन, चाहिँ बिस्तारै खुक्लो गरे सरकारले चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर, र अर्को कुरा के हो भन्दाखेरि अब भनौँ न अब आम जनताको चाहिँ निकै गुनासोहरू रहेको छ, किनभने यति बेला निषेधाज्ञाको समय यत्रो दिनसम्म भइसकेको छ, यस कारणले गर्दा मान्छे रोगभन्दा पनि भोकले मर्ने हो कि भन्ने डर भइरहेको छ होइन, भोकले हामी मर्छौँ भन्ने जनताहरूको गुनासो भइरहेको छ। सो गत वर्ष त अब सरकारले अलिकति भए पनि राहत वितरण गर्ने क्रम चाहिँ जारी गर्नुभएको छ, तर यता यो वर्षको कुराकानी गर्ने हो भने त्यस्तो कुनै पनि कुराहरू आइरहेको छैन सरकारको तहबाट। सो यसमा के भन्न चाहनुहुन्छ तपाईँ, सरकारलाई चाहिँ यस्तो अवस्थामा चाहिँ के माग गर्न चाहनुहुन्छ त?
अब पहिले त म यो कुरो भन्न चाहन्छु कि सरकार आफै अहिले के भन्छ भने उसमा चाहिँ छैन होइन।
हजुर।
यो सरकार नै पहिले स्थिरता, सरकारमै स्थिरता हुनु जरुरी छ होइन। उहाँहरूले चाहिँ आफ्नो बारेमा होइन, हामी जनता माझलाई चाहिँ सोचेर अगाडि हिँडिदिनु पर्ने चाहिँ स्थिति छ होइन।
हजुर।
त्यसले गर्दाखेरि ठिकै छ, अब चाँडैभन्दा चाँडै सरकारमा स्थिरता आओस् होइन, र हामीलाई चाहिँ राम्रो, हामी जनता माझलाई चाहिँ अलिक राम्रो होस् भन्ने चाहिँ म भन्छु यो सरकारलाई हजुरको माध्यमबाट।
हजुर। हजुर हजुर, धेरै धेरै धन्यवाद सन्तोषजी, आज कार्यक्रम सुरक्षित म टूमा चाहिँ कनेक्ट भइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा कार्यक्रम सुरक्षित म टू हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, म यति भन्न चाहन्छु, हजुरको प्रोग्राम चाहिँ एकदमै राम्रो छ होइन। यसरी नै हजुरहरूले चाहिँ हरेक अपडेटहरू चाहिँ समय समयमा दिँदै गर्नुहोला होइन।
हजुर।
र सबै जनता माझलाई भन्छु हजुरको कुरो चाहिँ सुन्नुहोस् होइन, यही भन्न चाहन्छु। एकदमै राम्रो प्रोग्राम छ हजुरहरूले ल्याउनु भएको, यो एकदमै खुसी लाग्छ। त्यसैले मैले हजुरको प्रोग्राममा अहिले कन्ट्याक्ट गरेर सम्पर्क गरेँ, खुसी लाग्यो मलाई।
हजुर, thank you so much. यहाँलाई पनि अन्तिममा भन्न चाहेँ, एकदमै आफ्नो काम सँगसँगै होइन सुरक्षित पनि रहन निकै जरुरी छ। सो तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवार चाहिँ सम्पूर्ण मापदण्डहरू अप्नाएर चाहिँ सुरक्षित रहनुहोला। Thank you so much for connecting. अहिलेको लागि पनि हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
नमस्ते।
हजुर, सम्पर्कमा आउनुभएको थियो हाम्रो सन्तोष कर्णजी हुनुहुन्थ्यो बर्दिवासदेखि, र सन्तोषजीले भनेअनुसार चाहिँ त्यतातिरको अपडेटको कुराकानी गर्ने हो भने अहिले कोभिडको सङ्क्रमण चाहिँ अलिकति घट्दो क्रममा छ भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभयो र सबैजनाले चाहिँ यति बेला बजारहरूको कुराकानी गर्दा चाहिँ अलिकति खुकुलो पारेको छ त्यतातिरको बजारहरू भन्ने कुराहरू गर्नुभयो, तर सबैजनाले चाहिँ बजार हुन्छ नि खुकुलो पारे पनि सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अप्नाएर चाहिँ आफ्नो व्यवसायहरू चाहिँ बिस्तारै खोलिरहेका छन् भन्ने कुराहरू एउटा राम्रो कुराकानी गर्नुभयो। र पक्कै पनि यदि यता पनि काठमाडौँ उपत्यकामा पनि अब यदि त्यस्तै नै गर्ने हो भने चाहिँ हामी तपाईँ चाहिँ लापरवाही गर्नु चाहिँ भएन, किनभने मान्छेले के सोचिरहेका छन् भन्दा लकडाउन खोलियो होइन र खोल्नका साथ चाहिँ कोभिड चाहिँ सक्यो भन्ने दिमागमा भइरहेको हुन्छ, त्यस्तो होइन। तपाईँ हामी यति बेला सतर्क रहन चाहिँ निकै जरुरी छ। सो I hope so सतर्क रहिरहनु भएको छ होला, सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अप्नाइरहनु भएको छ होला। सो यस कार्यक्रम सुरक्षित म टू यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म रुपी। सो कार्यक्रम सुरक्षित म टूमा कनेक्ट हुन चाहनुहुन्छ, आफ्नो कुराहरू राख्न चाहनुहुन्छ, तपाईँ बसेको ठाउँको अपडेटको बारेमा केही भन्न चाहनुहुन्छ भने जस्ट कनेक्ट, हामीसँग कनेक्ट हुनुहोस्। नम्बर रहेको छ 015172150। त्यसै गरी भाइबरको थ्रुबाट पनि यहाँहरू चाहिँ कनेक्ट हुने मौका पाउन सक्नुहुनेछ। भाइबरको नम्बर रहेको छ 9801855403। यति बेला सम्पर्कमा साथी आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई पनि यस कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम मीरा दाहाल।
ओके, मीरा दाहालजीलाई स्वागत छ कार्यक्रममा।
हजुर, thank you.
So मीराजी जनकपुरदेखि भन्नुभयो है?
हजुर।
सो के छ त जनकपुरतिरको अपडेट अलिकति बताइदिनुहोस् न, अहिले कोभिडको सङ्क्रमण कतिको बढिरहेको छ अथवा तपाईँ बसेको टोलतिरको अवस्था के कस्तो रहेको छ त?
यो कोभिड त अहिले होइन सबैतिर फैलिएकै हो, तर हाम्रो खास गरी यो जनकपुरतिर यता यो एरियातिर चाहिँ खास त्यस्तो छैन अहिले होइन, त्यस्तो प्रभाव।
ओहो, जनकपुरतिर अहिले त्यति धेरै सङ्क्रमणको अवस्था चाहिँ त्यति धेरै बढेको छैन, सबैजना सुरक्षित नै बसिरहनु भएको छ है?
हजुर, त्यस्तो खासै छैन, अन्त अरू ठाउँ हेरी यहाँ चाहिँ त्यस्तो अलिक छैन।
ओके, सो अनि के छ त अलि बजारहरूकोतिर अवस्था के छ, लाइक कसरी पसलहरू खोलिएको छ अथवा पुरै बन्द छ कि के कसो छ?
हजुर, पसलहरू त अब खुलेकै छ होइन, बिहान 6 देखि 9 बजीसम्म त सबै जस्तो पसल खुल्छ नै, त्यही भएर हामीलाई खासै अलि अप्ठ्यारो पनि परेको छैन।
ओके ओके, ठिकै छ भन्नुभयो है।
ठिकै छ।
सो अहिले यति बेला भनौँ न अब निषेधाज्ञा लागू गरिएको छ है, सो यत्रो दिन भइसकेको छ, महिनौ कटिसकेको छ है। सो यो निषेधाज्ञाको समयलाई चाहिँ यहाँले अब कसरी के के गरिरहनु भएको छ, कसरी सदुपयोग गरिरहनु भएको छ? त्यस्तो भनौँ न फुर्सतिलो समय रहेको छ है, सबैजना घरमै लक भएर बसिरहनु भएको छ, सो के के गरिरहनु भएको छ त्यस्तो समयमा?
अब घरबाट बाहिर निस्किन पाइँदैन है, ननिस्किने भनेको छ, घरैभित्र बसिरह्यो, त्यत्तिकै अब आफ्नो घरमा जे काम हुन्छ त्यही गर्यो। हजुर।
सो के छ अब हाम्रो मिराजी हाउसवाइफ हुनुहुन्छ कि कुनै काममा इङ्गेज हुनुहुन्छ कि के छ?
म अहिले त हाउसवाइफै हो।
हाउसवाइफ नै हुनुहुन्छ है?
हजुर हजुर।
सो अब हजुरलाई के सोध्न चाहे भन्दाखेरि अब भनौँ न निषेधाज्ञा यत्रोको दिन यतिको दिन भइसकेको छ। सो अब चाहिँ अब यता काठमाडौँ उपत्यकामा पनि आज साँझ चाहिँ अब एउटा डिस्कसन हुन्छ, मिटिङ हुन्छ होइन, अब के भन्छ निषेधाज्ञालाई चाहिँ बढाउने कि नबढाउने भन्ने कुराहरू भइरहेको छ। सो हजुरको विचारमा चाहिँ यो लकडाउनलाई चाहिँ एक्सटेन्ड गर्न जरुरी छ अथवा छैन जस्तो लाग्छ? बढाउनु पर्छ अथवा होइन अब खुकुलो पारिदिनुपर्छ, सबैतर्फ चाहिँ खोलिदिनुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
होइन, अब अलिअलि खुकुलो पार्दै हल्का दिँदा चाहिँ राम्रै हो होइन। अब सबैले आफ्नो आफ्नो सुरक्षा अपनाउनु पर्छ आफैले। अब बन्दै भएर पनि मान्छे हिँड्न त हिँडिरहेको छ होइन, हिँड्नलाई केही खासै उ परेको छैन, तर अलिक खुकुलो गरिदिँदाखेरि अब सबैलाई सजिलो।
हजुर, अलिकति खुकुलो गरेर चाहिँ अलिकति मापदण्डहरूलाई चाहिँ अपनाएर चाहिँ यस्तो गर्दा चाहिँ अलिकति सबैजनालाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ है।
हजुर
र त्यसै गरी अर्को कुरा के आउँछ भन्दाखेरि पक्कै पनि मान्छेहरू निकै भनौँ न व्यवसाय बन्द भएको कारणले गर्दा चाहिँ एकदमै प्रब्लममा आइरहेका छन् है। सो यस्तो अवस्थामा चाहिँ अब के गभर्मेन्टलाई दोष दिन चाहनुहुन्छ अथवा गभर्मेन्टले चाहिँ यस्तो रेस्पोन्सिबिलिटी उठाइदिएको भए चाहिँ हामी आम जनताको लागि चाहिँ सजिलो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
हजुर, मान्छे त्यही छ, अघि अब रोगले भन्दा भोकले मान्छे मर्ने भइसक्यो होइन।
हजुर
अब अलिअलि सरकारले हेरिदिया भए त मान्छेलाई सजिलै हुन्थ्यो सबैलाई।
हजुर हजुर। र अरू मिराजी लाइक तपाईँलाई के सोध्न चाहे भन्दा यति बेला अब हामी भनौँ न हामी नेपालीहरू सबैजना चाहिँ अब कोभिड कतिजना स्टिल पनि कोभिडको सङ्क्रमण चपेटमा हुनुहुन्छ है। सो त्यस्ता व्यक्तिहरूलाई चाहिँ यति बेलाको समयमा चाहिँ अब एउटा के सजेसन दिन चाहनुहुन्छ, एउटा के मोटिभेट दिन चाहनुहुन्छ यस्तो बेलामा उहाँहरूलाई?
उहाँहरूलाई अब सबै त्यस्तै हो होइन, डराउनु हुँदैन, आत्तिनु हुँदैन, अब त्यस्तै हो, घरैमा बस्नुपर्छ, आफ्नो सुरक्षा अपनाउनुपर्छ है, त्यस्तै हो। तर डराउन चाहिँ हुँदैन, अब त्यस्तै हो, अहिले समय त्यस्तै छ सबैको होइन।
डराउनु भएन, आत्तिनु भएन, पक्कै पनि यो कोभिड यो जुन महामारी फैलिरहेको छ यसलाई पनि एक दिन हामी भनौँ न जडसम्म नै सकाउनेछौँ। आत्तिनु चाहिँ भएन होइन, यो अब दुःखलाई पनि सामना चाहिँ हामीले गरिदिनु पर्यो होइन त?
हजुर गर्नुपर्छ हजुर, जस्तो परिस्थितिमा पनि अब मान्छेसँग त सामना गर्नै पर्यो होइन, मान्छे त अब के गर्नु, त्यस्तै हो।
हजुर, thank you so much Mira दाहालजी, आज कार्यक्रम सुरक्षित मटुमा चाहिँ कनेक्ट भइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद है। र यहाँ पनि सुरक्षित रहनुहोला, तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवार स्टे सेफ भन्न चाहेँ। Thank you so much for connecting. अहिलेको लागि पनि हामी छुट्टिन्छौँ, हस्त नमस्कार।
नमस्कार।
हजुर, सम्पर्कमा आउनुभएको थियो मिरा दाहालजी, जनकपुरदेखि हुनुहुन्थ्यो उहाँ। र उहाँको कुराकानी सुन्दाखेरि जनकपुरतिरको अवस्थाको कुराकानी गर्ने हो भने अहिले त्यतातिर पनि कोभिडको सङ्क्रमणको दर भने बिस्तारै घटिरहेको छ। अहिले सबैतर्फ भनौँ न अब डेली बेसमा चाहिँ 9000 क्रस हुने थियो हाम्रो कोभिडको सङ्क्रमण एक दिनमा भने अहिले त्यो झरेर चाहिँ भनौँ न 2000मा झरेको छ। That means अहिले सबैतिर चाहिँ कोभिडको सङ्क्रमण चाहिँ घट्दो अवस्था रहेको छ, किनभने पक्कै पनि हामी सबैजनाले चाहिँ मापदण्डहरूलाई चाहिँ अप्नाइरहेका छौँ। घरमै लक भएर बसेको कारणले गर्दा अलिकति भए पनि सङ्क्रमणको दर भने घटिरहेको छ। र एकदमै लास्टमा उहाँले सम्पूर्णलाई पनि आग्रह गर्नुभएको छ, यस्तो समय रहेको छ, एकदम विषम परिस्थिति रहे तापनि हामी चाहिँ आत्तिनु भएन, पक्कै पनि यस्तो महामारीलाई चाहिँ अब पक्कै पनि हामीले लड्नुपर्छ भन्ने कुराहरू पनि उहाँले राखिदिनु भयो। सो तपाईँ पनि कार्यक्रम सुरक्षित मटुमा चाहिँ कनेक्ट हुन चाहनुहुन्छ र आफ्नो विचारहरू राख्न चाहनुहुन्छ, निषेधाज्ञाको कारणले गर्दा चाहिँ तपाईँ लगायत तपाईँको परिवारमा चाहिँ के कस्तो प्रभाव परेको छ यस विषयमा कुराकानी गर्न चाहनुहुन्छ अथवा तपाईँको टोलमा चाहिँ के कस्तो कोभिडको सङ्क्रमणहरू बढिरहेको छ भन्ने कुराहरूलाई पनि राख्न चाहनुहुन्छ, कनेक्ट हुन चाहनुहुन्छ भने just dial the number which is 015172150, जुन यति बेला हाम्रो टिभी स्क्रिनमा फ्ल्यास भइरहेको छ, त्यहाँबाट हेरेर यहाँहरूले चाहिँ कल गर्न सक्नुहुनेछ। त्यसै गरी भाइबरको नम्बर पनि रहेको छ 9801855403 हाम्रो भाइबरको नम्बर रहेको छ। भाइबरको थ्रुबाट कनेक्ट हुन चाहनुहुन्छ भने भाइबरको थ्रुबाट पनि यहाँहरू कनेक्ट हुन सक्नुहुनेछ। अहिलेको लागि भने कार्यक्रम सुरक्षित मटुमा जान चाहे एउटा छोटो ब्रेकतर्फ। यो ब्रेक पछाडि फेरि पनि कार्यक्रम सुरक्षित मटुमा यहाँहरूसँग कुराकानी गर्ने नै छु। सो अहिलेको लागि भने यो छोटो ब्रेक।
यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित म टु यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म तपाईँको कार्यक्रम प्रस्तोता रुपी राठौड। विशेष गरी कार्यक्रम सुरक्षित म टु आउने गर्दछ हरेक दिन मध्याहको 12 बजेको समयमा र विशेष गरी यस कार्यक्रमको थ्रुबाट चाहिँ यहाँहरूलाई डिफ्रेन्ट इन्फर्मेसनहरू दिने प्रयास हामीले गरि नै रहेका हुन्छौँ। कोभिड-19 को इन्फर्मेसनका सँगसँगै यति बेला के भइरहेको छ देशमा र साथसाथै यति बेला हामी के कुराकानी पनि गरिरहेका छौँ भन्दाखेरि चाहिँ अब निषेधाज्ञा भएको पनि थुप्रै दिन भइसकेको छ र अब निषेधाज्ञालाई चाहिँ आज अब भनौँ न जेठको 31 गतेसम्म चाहिँ निषेधाज्ञा लागू गरिएको छ यता काठमाडौँ उपत्यकामा। सो अब आज साँझतिर चाहिँ सिडिओको बैठकमा चाहिँ अब लकडाउन एक्सटेन्ड हुन्छ अथवा हुँदैन भन्ने मिटिङ भइरहेको छ। सो यसै क्रममा तपाईँहरूले पनि आफ्नो विचार राख्न सक्नुहुन्छ होइन, यो lockdown should be extended or not, lockdown चाहिँ खोलिदिनुपर्छ अथवा खोलिदिनु पर्दैन भन्ने कुराहरू यदि तपाईँहरूलाई भन्न मन लागिरहेको छ भने कार्यक्रम सुरक्षित म टूको थ्रुबाट चाहिँ कनेक्ट भएर चाहिँ यहाँहरूले भन्न सक्नुहुनेछ। र त्यति मात्र होइन, तपाईँ बसेको ठाउँको अपडेटको अवस्था यति बेला के कस्तो रहेको छ, तपाईँ बसेको ठाउँ यानि कि तपाईँ बसेको टोलको अवस्थालाई कोभिडको सङ्क्रमण कतिको बढिरहेको छ, रिकभर्ड हुनेको सङ्ख्या कतिको बढिरहेको छ भन्ने कुराहरू पनि राख्न सक्नुहुन्छ। र विशेष गरी निषेधाज्ञाले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ के कस्तो प्रभावहरू परिरहेको छ, के कस्तो प्रब्लमहरू चाहिँ आइरहेको छ त जीवनमा भन्ने कुराहरू पनि यहाँहरूले चाहिँ समेट्न सक्नुहुन्छ। र सँगसँगै निषेधाज्ञा भन्ने बित्तिकै हामीले सधैँ पनि भइरहेको छ, यो समय भनेको निकै फुर्सतिलो समय रहेको छ, धेरै समय हामीले पाइरहेका हुन्छौँ किनभने यति बेला हामी घरमा चाहिँ लक भएर चाहिँ बस्नु परेको छ है। सो बाहिर गएर कुनै काम गर्न पाएका छैनौँ, तर त्यही पनि घरमा लक भएर बस्दा पनि तपाईँहरूले पक्कै पनि यत्रोको दिनसम्म चाहिँ केही न केही चाहिँ नयाँ नयाँ कुराहरू पनि सिक्नुभयो होला, न्यू न्यू क्रिएटिभ कुराहरू पनि सिक्नुभयो होला। सो त्यो पनि यदि तपाईँहरूलाई भन्न चाहनुहुन्छ भने कार्यक्रम सुरक्षित म टूको थ्रुबाट चाहिँ यहाँहरूले चाहिँ भन्न सक्नुहुनेछ। र हाम्रो नम्बर फेरि पनि भन्न चाहेँ 015172150 हाम्रो नम्बर रहेको छ। र त्यसै गरी भाइबरको थ्रुबाट कनेक्ट हुन चाहनुहुन्छ भने भाइबरको नम्बर रहेको छ 9801855403 हाम्रो भाइबरको नम्बर रहेको छ। सो सदान्जेल कार्यक्रम सुरक्षित म टूको थ्रुबाट मैले बारम्बार भनि नै रहेको हुन्छ, यति बेलाको अवस्था सङ्क्रमणको दर घट्दा पनि तपाईँ हामी यति बेला सतर्क रहन निकै जरुरी छ। फेरि पनि भन्न चाहे mask, social distancing and sanitizer यो तिनवटा कुरालाई चाहिँ मेन्टेन गर्नुहोला, बेसिक निडको रूपमा चाहिँ लिइरहनुहोला र I hope so एकदमै सुरक्षितसँग चाहिँ आफ्नो घर परिवारसँग चाहिँ तपाईँहरू चाहिँ घरमै बसेर चाहिँ सुरक्षित भइरहनु भएको छ होला। सो यस कनेक्ट हुनुहोस्, 5172150 हाम्रो नम्बर रहेको छ। यति बेला कार्यक्रममा सम्पर्कमा साथी आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते।
हजुर, हजुरको शुभ नाम?
ममता सिंह।
ओके ममताजी। ओके ममताजी, कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ?
जोरपाटीदेखि।
ओके, सबैभन्दा पहिला हजुर ममताजीलाई चाहिँ स्वागत छ कार्यक्रम सुरक्षित म टूमा। हेलो।
हजुर।
सो आरामै हुनुहुन्छ ममताजी तपाईँ?
हजुर, अहिलेसम्म त आरामै छु।
अहिलेसम्म सुरक्षित नै बसिरहनु भएको छ, एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होइन त?
हजुर हजुर।
सो जोरपाटीदेखि भन्नुभयो यहाँले है, सो जोरपाटीतिर अलिकति के छ अवस्था है, कोभिडको सङ्क्रमण कतिको बढ्दो क्रम छ जोरपाटीतिरको चाहिँ अलिकति अपडेट भनिदिनुहोस् न।
त्यस्तो छैन, त्यस्तो यहाँ त त्यस्तो गाह्रो छैन होइन।
हजुर।
त्यस्तो सङ्क्रमण त यहाँ यति धेरै बढेको छैन, पहिला पहिला थियो अलिअलि होइन, अहिले त छैन, त्यति गाह्रो छैन यहाँ होइन। ठिकै छ, राम्रो छ।
ओके, एकदमै खुसी लाग्यो।
यहाँ त्यस्तो छैन।
हजुर, एकदमै खुसी लाग्यो, त्यतातिरको अवस्था अलिकति राम्रै छ है, किनभने भनौँ न यत्रो नेपालको स्थिति एकदमै नराम्रो थियो भनौँ न, अहिले पो घट्दो क्रममा छ है, तर त्यतातिरको अवस्था सुनाउँदाखेरि चाहिँ निकै खुसी लाग्यो है।
हजुर
सो ममताजी, यो निषेधाज्ञाको समयमा के गरिरहनु भएको छ है? यतिको दिनसम्म निषेधाज्ञा भइसकेको छ, सो समयलाई चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ त यहाँले?
हजुर, घरमा बसेर बाबुहरूसँग अलिकति टाइम बिताइरहेको छु, घरको काम त्यही त हो नि अहिले त, अहिले काम के छ।
हजुर है, घरेलु कामहरूमा बढी ध्यान आकर्षण भइरहेको छ, फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड भइरहेको छ यति बेला होइन?
हजुर हजुर
सो यहाँले भन्नुभयो बाबुहरूलाई पनि हेरिरहनु भएको छ भन्नुभयो, सो अलिकति स्कुलको पनि कुराकानी सोध्न चाहेँ यहाँलाई है। यति बेला अनलाइन क्लासेसको थ्रुबाट चाहिँ तपाईँको बाबु नानीहरू चाहिँ पढिरहनु भएको छ होला है।
हजुर।
सो के छ अनलाइन क्लासबाट तपाईँको बच्चाले पढ्दाखेरि चाहिँ कतिको बुझ्दो रहेछ, अलिकति बताइदिनुहोस् न। लाइक हुन्छ नि तपाईँ सँगै बस्नुहुन्छ उहाँसँग है, बाबुसँग, सो कतिको उहाँहरूले चाहिँ बुझिरहनु भएको छ त, अलिकति भनिदिनुहोस् न।
त्यस्तो राम्रोसँग त अलिक गाह्रै छ अनलाइन क्लासमा, त्यस्तो राम्रोसँग त पढ्ने बच्चाहरू त्यति ध्यान त दिँदैन होइन। स्कुलको पढाइ छुट्टै हुन्छ होइन, अनलाइनको क्लास त छुट्टै हुन्छ, त्यति राम्रोसँग त बुझ्नै सकिरहेको छैन बच्चाहरू, अलिक गाह्रै भइरहेछ।
भनेपछि अब अरू दिनभन्दा अब घरमै बसेर अनलाइनको थ्रुबाट त्यति धेरै इफेक्टिभ भएको छैन।
छैन त्यस्तो।
अनि what about होइन फिसहरूको के छ? अब रेगुलर फिस जसरी लिन्थ्यो स्कुल जाँदाखेरि त्यसरी नै लिइरहेको छ स्कुलहरूले कि अनलाइनमा चाहिँ अलिकति घटाएको छ, के छ?
त्यस्तो छैन, फी त पुरै लिइरहेछ।
फी पुरै?
फी त पुरै दिनुपर्छ, फी पुरै लिइरहेछ।
सो अरू दिन जस्तै अब अनलाइन क्लासेसको थ्रुबाट पनि त्यस्तै फीको क्रम चाहिँ त्यस्तै नै छ। सो यहाँहरूले त्यस्तो अब भनौँ न स्कुलहरूलाई केही भन्नुभएको छैन, लाइक यस्तो अवस्था छ, निषेधाज्ञामा सबैजनाको कामहरू बन्द छ होइन?
अहिलेसम्म सूचना आएको छैन स्कुलबाट।
हजुर।
अहिलेसम्म त सूचना आएको छैन के गर्नुपर्छ होइन। अब एक महिना अब हुन्छ कि यो खोलेपछि, अब लकडाउन खोलेपछि आउँछ कि।
ओके।
त्यस्तो।
सो ममताजी, यहाँ हाउसवाइफ मात्र हुनुहुन्छ कि केहीमा इङ्गेज हुनुहुन्छ तपाईँ, केही गर्नुहुन्छ तपाईँ?
म व्यापारी हो।
ओके, व्यापारी हुनुहुन्छ। भनेपछि यति बेला कोभिडको कारणले गर्दा सबैजनाको चाहिँ व्यवसाय बन्द भएको छ है। सो हजुरलाई सोध्न चाहे पर्सनली चाहिँ यहाँलाई, यहाँको परिवारलाई चाहिँ यो भनौँ न निषेधाज्ञाको कारणले गर्दा चाहिँ एज अ व्यापारी चाहिँ कस्तो प्रभाव परिरहेको छ, के के प्रब्लमहरू आइरहेको छ, अलिकति सेयर गरिदिनुहोस् न।
धेरै गाह्रो भइरहेछ। अब यस्तो स्थितिमा लकडाउन हुने बेलामा व्यापारीहरूलाई त गाह्रो हो नि।
हजुर।
अब यस्तो छ गाह्रो, पसल खुले छैन, मान्छे बिरामी भन्दा पनि, मान्छे त बिरामी भन्दा पनि भोकको कारणमा पनि मान्छे मरिरहेछ।
हजुर। हजुर।
अहिले अवस्था गम्भीरै छ, गाह्रो छ, हामी व्यापारीलाई झन् गाह्रो छ अहिले। अब के भन्नु, त्यही हो।
निकै हजुर, पक्कै पनि होइन, सबै सेक्टरलाई गाह्रो छ। त्यसै गरी अब भन्नु यत्रो महिनो भइसकेको छ है, 2 महिना क्रस हुन लागिसकेको छ, व्यापार बन्द छ, जस कारणले गर्दा चाहिँ एकदमै भनौँ न समस्याहरू झेल्नु परिरहेको छ यहाँले है। सो यस्तो अवस्थामा के अब के लाग्छ होइन, 31 गतेसम्म चाहिँ लकडाउन रहेको छ काठमाडौँ उपत्यकामा है। सो अब हजुरको विचारमा चाहिँ लकडाउनलाई चाहिँ यो निषेधाज्ञालाई चाहिँ खोलिदिनुपर्छ कि पर्दैन, के लाग्छ?
खोल्नुपर्छ अलिकति, जो सरकारले भन्नुभएछ, जो मापदण्ड सरकारले दिनुभएछ त्यो अनुसार खोलिदिनुपर्छ होइन, खोल्नुपर्छ, अलिक खुक्लो बनाएर खोलिदिनुपर्छ।
हजुर। हजुर।
हामीहरूलाई पनि गाह्रो भइरहेछ, व्यापारीहरूलाई गाह्रो भइरहेछ होइन। त्यो अलिकति खोलेर होइन, अनि सेनिटाइजर मास्क लगाएर, सेनिटाइजर लगाएर, अलिक ह्यान्ड ग्लोभ्स लगाएर, अलिकति आफ्नो सुरक्षा गरेर होइन, सुरक्षामा बसेर व्यापार गर्ने त मिलिहाल्छ नि।
हजुर।
म त सरकारले त्यही भन्न चाहने छु कि अलिकति खुक्लोको पारिदिनु पर्ने, अब व्यापारीहरूलाई गाह्रो भइरहेछ।
एकदमै राम्रो कुराकानी गर्नुभयो, किनभने यति बेला सबैजना समस्यामा छन् नि त। सो लकडाउनलाई, निषेधाज्ञालाई चाहिँ अलिकति खुकुलो बनाएर चाहिँ अब कुनै बार वाइज चाहिँ यसरी पसल खोलिदिँदा चाहिँ हामी सम्पूर्णलाई पनि सहज हुन्थ्यो है।
हजुर हजुर
हजुर, र त्यसै गरी यहाँ हाउसवाइफ पनि हुनुहुन्छ है, धेरैजना भनौँ न यति बेला अहिले पनि कोभिडको सङ्क्रमणको चपेटमा हुनुहुन्छ। सो एज अ हाउसवाइफ कुनै घरेलु उपायहरू छ, लाइक हामीले चाहिँ यस्तो बेलामा चाहिँ कसरी आफ्नो हेल्थलाई चाहिँ कसरी टेक केयर गर्न सकिन्छ भन्ने कुराहरू पनि अलिकति राखिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, कसरी सक्छौँ हामी सुरक्षित बन्न सक्छौँ त?
हजुर। यसमा त धेरै आत्नु पर्दैन होइन, डराएर पनि मान्छे मरिरहेछ, धेरै आत्नु पर्दैन यसमा।
हजुर। हजुर।
अनि तातो पानी खानु, घरमै सुरक्षित बसेर बस्नु, अनि काढा खानु, त्यही हो। घरमा भिटामिन सी लिनु, त्यही हो। अहिले सुरक्षित हुनेलाई यही उपाय गर्नुपर्छ घरमा बसेर अहिले त।
हजुर, धेरै धेरै धन्यवाद ममताजी, कार्यक्रम सुरक्षित मटुमा चाहिँ कुराकानी गरिदिनु भयो है, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
र यहाँलाई पनि अन्तिममा यही भन्न चाहेँ है, अब I hope so अलिकति सरकारले खुकुलो पारिदिनुहुन्छ होला मेबी सबैको समस्याहरू बुझेर। सो अन्तिममा यही भन्न चाहेँ, सुरक्षित रहनुहोला र stay safe. Thank you so much for connecting. अन्तिममा केही भन्न चाहनुहुन्छ?
ल, तपाईँ पनि सुरक्षित बस्नु।
हजुर, thank you so much for connecting. अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस्त, नमस्कार।
नमस्ते।
हजुर, भर्खरै सम्पर्कमा आउनुभएको थियो ममता सिंहजी, जोरपाटीदेखि हुनुहुन्थ्यो उहाँ। र उहाँको कुराकानी सुन्दाखेरि पनि पक्कै पनि हाउसवाइफ सँगसँगै व्यापारी पनि हुनुहुन्छ उहाँ, र उहाँको कुराहरू सुन्दाखेरि पक्कै पनि यति बेला व्यापारीहरू पनि उत्तिकै मारमा छन् भन्ने कुराहरू पनि आइरहेको छ। र पक्कै पनि यतिको महिना भइसकेको छ, सम्पूर्णको व्यवसाय बन्द भएको कारणले गर्दा चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ निकै समस्याहरू चाहिँ झेलिरहनु भएको छ। उत्तिकै निषेधाज्ञाले चाहिँ एकदम धेरै प्रभाव परेको कुराहरू उहाँले राखिदिनु भयो। साथसाथै निषेधाज्ञा खोल्नुपर्छ अथवा खोल्नु पर्दैन भन्ने कुराहरू सोद्धाखेरि चाहिँ उहाँको पनि एज अ व्यापारीको हिसाबले चाहिँ पक्कै पनि खोलिदिनुपर्छ, तर अलिकति सम्पूर्ण सरकारले जे जस्तो स्वास्थ्य मापदण्डहरू दिइरहनु भएको छ त्यो सम्पूर्णलाई अपनाएर चाहिँ अलिकति खुकुलो पारिदिएको भए चाहिँ हामी सम्पूर्ण आम जनताको लागि पनि सहज हुन्छ भन्ने कुराहरू उहाँले राखिदिनु भयो। पक्कै पनि आजको यो एक घन्टाको अवधिमा यहाँहरूको कुराहरू सुने र पक्कै पनि सबैजना समस्यामा छन्, तर I hope so यो दुःखबाट चाहिँ हामी छिटै लडेर चाहिँ हामी सुखतर्फ पक्कै पनि जाने नै छौँ। तर जहिले पनि के सोचौँ, अलवेज स्टे सेफ होइन, बी पोजिटिभ, अलिकति राम्रो कुराहरू सोचौँ र पक्कै पनि राम्रो नै रहनेछ भन्दै अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ र अन्तिममा फेरि पनि एकचोटि कोभिड-19को अपडेटतर्फ चाहिँ यदि तपाईँहरूलाई थाहा छैन अहिलेसम्म कोभिड सङ्क्रमण नेपालमा कति पुगिसकेको छ भन्ने कुराहरू यहाँले छुटाउनु भएको छ भने लास्टमा कोभिड सङ्क्रमणको अपडेटतर्फ चाहिँ अहिलेसम्म नेपालमा 6,06,778 जना चाहिँ टोटल कन्फर्म केसेस भइसकेको छ भने रिकभर्ड केसेसको कुराकानी गर्ने हो भने 5,27,111, 5,27,111 जना चाहिँ अहिलेसम्म चाहिँ रिकभर्ड भएर चाहिँ नेपालमा चाहिँ मान्छेहरू चाहिँ घर फर्किसकेका छन् भने डेथको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा 8,366 यानि कि 8,366 जना चाहिँ टोटल यतिजनाको चाहिँ मृत्यु भइसकेको छ कोभिडको कारणले गर्दा। सो बारम्बार फेरि पनि अन्तिमतर्फ पनि यही रिक्वेस्ट गर्न चाहे, कार्यक्रम सुरक्षित मटुको एकमात्र उद्देश्य पनि यही रहेको छ कि तपाईँहरू चाहिँ सुरक्षित रहनुहोस् र I hope so सुरक्षित रहिरहनु भएको छ। कोभिडको सङ्क्रमणको दर घट्दो क्रम भए पनि तपाईँ हामी लापरवाही नगरौँ, सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अपनाऊ र सुरक्षित रहौँ। यो भन्दै कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र आजको यो एक घन्टाको अवधिमा यहाँहरूले मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मलाई एमसिआरबाट हेल्प गरिदिनुहुने हाम्रो विशाल दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाईलाई पनि thank you भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा लिन चाहन्छु। तर भोलि ठिक मध्याह्नको 12 बजेको समयमा फेरि पनि कार्यक्रम सुरक्षित मटु लिएर म रूपी उपस्थित हुनेछु भन्दै अहिलेको लागि भने कार्यक्रम सुरक्षित मटुबाट म बिदा लिन चाहन्छु। तर कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।